एउटा एनिमे मुभीमा अहिलेसम्म मैले यस्तो बब्बाल फाइट सिन देखेको छैन। जस्ट यो एनिमेको फाइट सिन यति क्रेजी र कलरफुल थियो कि यसले मेरो सबै एक्सपेक्टेसनलाई तोडिदियो। तिमीहरूले नाम थम्बनेलमा देखिसक्यो होला, हो म चेन्सो म्यान रेजे मुभीको बारेमा कुरा गर्दैछु। हुन त अहिलेसम्म यो मुभी नेपालमा रिलिज भएको छैन, तर मैले चाहिँ समुद्रको बाटोबाट यो फिल्म हेरिसकेँ। यो फिल्म हेर्ने बेलामा तिमीहरूले one of the best fight scene हेर्न पाउनेछौ। त्यति मात्र नभइकन यो मुभीमा चाहिँ कन्टिन्युसली 8 घन्टाको फाइट सिन रहेको छ। सो आजको यो भिडियोमा चाहिँ चेन्सो म्यान रेजे आर्क मुभीको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। चेन्सो म्यान मुभी चाहिँ जापानमा सेप्टेम्बर 19, 2025मा अफिसियली रिलिज भएको थियो। यो मुभीमा चाहिँ हाम्रो डेन्जी यो बोकाले चाहिँ अर्को एकजना केटीलाई पनि मन पराउने गर्छ र उसको नाम चाहिँ रेजे हो। पार्सियली यो मुभी चाहिँ रेजेकै वरिपरि रिभल्भ गर्ने गर्छ, जसमा हामीलाई चाहिँ डेन्जीले रेजेलाई कसरी भेट्यो र रेजेलाई चाहिँ उसले कसरी मन पराउन थाल्यो भनेर देखाएको छ। यो मुभीको फर्स्ट हाफतिर चाहिँ हामीलाई स्पेसल डिभिजनको नयाँ नयाँ डेभिलहरूको पनि इन्ट्रोडक्सन दिएको छ। त्यति मात्र नभइकन हामीलाई चाहिँ डेन्जी र रेजे बिचको हसिन पलहरू पनि देखाएको छ। स्पोइलर चाहिँ के नै होला र रेजे चाहिँ एक्चुअलीमा नै बम डेभिल हुने गर्छ, जो चाहिँ चेन्सो म्यानको हर्ट लिनलाई त्यहाँ आएको थियो। मुभीको मेन प्रिमाइज चाहिँ यही नै हो, जसमा रेजेले चाहिँ चेन्सो म्यानको हर्ट लिन खोज्छ र मुभी पुरै नै यही वरिपरि नै रिभल्भ गर्ने गर्छ। मुभी स्टार्ट हुने बेलामा चाहिँ तिमीहरूलाई स्लोवाला फिलिङ लाग्छ, तर फाइट सिन आएपछि चाहिँ मुभी कहीँ पनि रोक्दैन र फाइट सिन चाहिँ पुरै कम्प्लिटै देखाउँछ हामीलाई। मुभीको मेन हाइलाइट चाहिँ यसको एनिमेसनै हो, किनकि मापाले चाहिँ यसको एनिमेसनमा केही पनि कमी राखेको छैन। साथै यसको एनिमेसन र बम गर्लको धमाकामा धेरै नै कलरफुल कलरहरू युज गरेको छ। अर्को यसको मेन हाइलाइट चाहिँ यसको ब्याकग्राउन्ड म्युजिक पनि हो, जसमा यसको ब्याकग्राउन्ड म्युजिकले चाहिँ फाइट सिनलाई झन् इन्टेन्सिफाई गरिदिने गर्छ। यसको थिम सङ चाहिँ पहिलाकै राइटरले दिएको, जसले चाहिँ किक ब्याक पनि लेखेको हो र यो पालिको थिम सङको नाम चाहिँ आइरिस आउट हो, जुन चाहिँ एक्चुअलीमा नै राम्रो छ। अनेस्टली भन्ने हो भने यो फिल्मको एनिमेसन र साउन्ड डिजाइन चाहिँ धेरै नै राम्रो छ, जसले गर्दा चाहिँ ओभरअल फिल्म नै धेरै नै राम्रो बनाउने गर्छ। मलाई नराम्रो लागेको कुरा चाहिँ के हो भन्दाखेरि यसको रिलिज डेट चाहिँ इन्डिया र अरू साउथ एसियन देशहरूमा चाहिँ सेप्टेम्बर 26मा भएको छ भने नेपालमा चाहिँ यसको रिलिज डेट अक्टोबर 29मा राखेको छ, जुन चाहिँ वर्ल्ड वाइड रिलिज डेट भन्दा पनि ढिला हो। यो कुरा चाहिँ नेपालको एनिमे फ्यानहरूको लागि अनफेयर भयो, तर पनि हामीले केही गर्न सक्दैनौँ। मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा के हो भन्दाखेरि Demon Slayer Infinity Castle Arc movie release भएको बेलामा चाहिँ फ्यानहरू धेरै खुसी भएर हेर्न गएका थिए, तर जब चेन्सो म्यान मुभी रिलिज भयो, जुन चाहिँ डिमन स्लेयर जति नै राम्रो छ, तर पनि फ्यानहरूले चाहिँ यो मुभीलाई मतलबै गरेनन्। यो एउटा चाहिँ एक्चुअलीमा राम्रो कुरा होइन, किनकि हामी एनिमे फ्यान भएर चाहिँ सबै मुभीलाई चाहिँ इक्वली चान्स दिनुपर्छ। एनिमेसन नराम्रो भयो वा स्टोरी नै नराम्रो भयो भने चाहिँ छुट्टै नै कुरा हो, तर चेन्सो म्यानको एनिमेसन पनि राम्रो छ र स्टोरी पनि राम्रो भए तापनि फ्यानहरूले चाहिँ चेन्सो म्यानले एउटा पनि चान्स दिएका छैनन्। एज अ एनिमे क्रिएटर म चाहिँ तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चेन्सो म्यानको मुभी रिलिज हुने बेलामा चाहिँ तिमीहरू डिमन स्लेयरलाई हेरे जस्तै हेर्न जाऊ है। जे भए पनि यही हो र तपाईँले चाहिँ यो मुभी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।